नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने प्रस्ताव ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले मन्त्री परिषदमा लगेका छन्। ऊर्जा मन्त्रालय स्रोतका अनुसार आइतबार नै तयार पारिएको प्रस्ताव सोमबारको बैठकमा औपचारिक रूपमा प्रस्तुत गर्दैछन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकमा उक्त प्रस्ताव लगिएको हो। ऊर्जा मन्त्री खड्काले कार्यकारी निर्देशक घिसिङलाई एकहोरो रूपमा हटाउन खोजेकामा ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङले भने आक्रोश व्यक्त गरेका छन्। सरकारको मन्त्री हुँदैमा जे पायो त्यही गर्न नहुने र कुलमानलाई हटाउन नमिल्ने तामाङको भनाइ छ। मन्त्री परिषदमा प्रस्ताव लगेको छ रे भन्ने सुनेको छु। अर्का मन्त्री खड्काले लगेको प्रस्ताव हो, मैले लगेको होइन, राज्यमन्त्री तामाङले भने। घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउन नहुने पक्षमा आफू रहेको राज्यमन्त्री तामाङको भनाइ छ। म कुलमानलाई नहटाउने पक्षमा हो। सरकार पनि जनताले बनाएको हो। हामीलाई जनताले भोट दिएर माननीय भएको हो। जनताको पक्षमा भएको कुलमानलाई हटाउन मिल्छ? तामाङले प्रश्न गर्दै भने, मेरो कुरा कुलमानलाई राख्नुपर्छ भन्ने हो, हटाउने कुरा मन्त्री खड्कालाई नै सोध्नुहोला। राज्यमन्त्री तामाङले सरकारको मन्त्री पदमा रहेका व्यक्ति खड्काले घिसिङलाई दुःख दिएको बताएका छन्। घिसिङले नटेरेपछि मन्त्रीले त्यो कदम चालेका हुन् कि भन्ने जिज्ञासामा राज्यमन्त्री तामाङले भने, कुलमानले सरकारको मान्छे मन्त्री दीपक खड्काको भाँडा माझिदिनु पर्थ्यो। घरि 6 बुँदे स्पष्टीकरण माग्ने, घरि 15 बुँदे स्पष्टीकरण माग्ने, घरि 9 बुँदे स्पष्टीकरण माग्ने कहाँको राज्य हो, कुन प्रणाली हो? सरकारमा छु भन्दैमा जे पायो त्यही गर्न पाइन्छ र? उनले प्रश्न गरेका छन्। घिसिङलाई हटाउन हुन्न भन्ने पक्षमा ऊर्जा मन्त्रालयमा आफ्नो स्पष्ट अडान रहेको तामाङको भनाइ छ। घिसिङलाई हटाउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग आफ्नो कुरा नभएको पनि राज्यमन्त्री तामाङले बताएका छन्। घिसिङको कार्यकाल 2082 साउन 25मा सकिँदैछ। ऊर्जा मन्त्री खड्का भने घिसिङलाई तत्काल पदबाट हटाउन लागि परिरहेका छन्। यसअघि बसेको मन्त्री परिषद बैठकमा पनि ऊर्जा मन्त्री खड्काले घिसिङलाई हटाउनु पर्ने प्रस्ताव राखेका थिए, तर उक्त प्रस्तावमा कुनै निर्णय भएको थिएन। 6 महिना मात्र कार्यकाल बाँकी रहेका घिसिङलाई हटाउने मामिलामा मन्त्री खड्काले अति नै गरेपछि आफू बोल्नु परेको राज्यमन्त्री तामाङको भनाइ छ।